नमस्ते, गुड इभिनिङ। आज हामी फेरि नयाँ कक्षा लिएर आएका छौँ र यो कक्षामा हामी डिटर्मिनान्ट अफ डिमान्डको बारेमा अध्ययन गर्न जाँदैछौँ। योभन्दा पहिलाको क्लासमा हामी पढेका थियौँ डिमान्ड भनेको के हो, डिमान्ड र डिजायर बिचमा के कस्तो अन्तर छ र त्यसपछि डिमान्डका टाइपहरू कति प्रकारका छन्, डिमान्ड कति प्रकारका छन्, त्यसको बारेमा हामी अध्ययन अलरेडी गरिसकेका छौँ। आजको कक्षामा हामी अध्ययन गर्नेछौँ डिटर्मिनान्ट अफ डिमान्ड, मागका निर्धारक तत्त्वहरू के के छन् त्यसको बारेमा हामी अध्ययन गर्नेछौँ। ल, अब समय नलगाइकन यसलाई सुरु गरौँ। Determinant of demand refers to the factors that influence the demand. Determinant of demand हामी त्यसलाई भन्न सक्छौँ, त्यस्तो फ्याक्टरलाई भन्न सक्छौँ, मागका निर्धारक तत्त्व हामी त्यस्तो फ्याक्टरलाई भन्न सक्छौँ जसले डिमान्डलाई प्रभाव पारिरहेको हुन्छ। त्यो नकारात्मक पनि हुन सक्छन् र सकारात्मक पनि हुन सक्छन्। They may be positive or negative, तर कुनै न कुनै किसिमले त्यो प्रभाव पारिरहेको हुन्छ। अब जस्तै फर्स्टमा छ price of goods or services. कुनै पनि प्रोडक्टको, कुनै पनि गुड्सको प्राइसले डिमान्डमा धेरै असर पारिरहेको हुन्छ, धेरै प्रभाव पारिरहेको हुन्छ। जस्तै हामी इक्जाम्पलको रूपमा हामी लिन सक्छौँ, यो डस्टर या यो बोर्ड या यो क्लोथ, कपडा छ। कपडाको मूल्य यदि अहिले जति क्वान्टिटीमा डिमान्ड गर्छौँ, यदि भोलिपल्ट यदि यसको मूल्य 700 भइहाल्यो भने यसको डिमान्डमा असर परिहाल्छ, यसको डिमान्डमा फरक परिहाल्छ। अब डिमान्ड र प्राइस बिचमा कस्तो सम्बन्ध हुन्छ? डिमान्ड र प्राइस बिचमा नेगेटिभ सम्बन्ध हुन्छ, नकारात्मक सम्बन्ध हुन्छ। यसको रिलेसन कस्तो हुन्छ? ऋणात्मक रिलेसन हुन्छ, नेगेटिभ रिलेसन हुन्छ, ऋणात्मक रिलेसन हुन्छ। जस्तै अहिले क्लोथको दाम कति छ? 500 छ। अहिले हामी पाँचवटा क्वान्टिटीमा अर्डर गर्छौँ, तर यदि प्राय यसको क्लोथको मूल्य यदि बढ्यो भने, कपडाको मूल्य बढ्यो भने, 200ले अभिवृद्धि भयो भने, 700 यसको मूल्य भयो भने, मानवको माइन्डसेट यस्तो हुन्छ कि प्राइस बढ्यो भने के हुन्छ? डिमान्ड कम हुन जान्छ, डिमान्ड यसको कम हुन जान्छ। त्यसैले हामीले के भन्न सक्छौँ? प्राइसले र यसको अपोजिटमा हामी यो पनि हेर्न सक्छौँ, यसको यदि प्राइस घटेको छ भने डिमान्ड फेरि इन्क्रिज हुन्छ। त्यसैले प्राइसले डिमान्डमा प्रभाव पारिरहेको हुन्छ। अब हामी इन्कमको बारेमा कुरा गर्दा इन्कम अफ कन्ज्युमर सेकेन्डमा छ हामी income of consumer. Income of consumer, कन्ज्युमरको, उपभोक्ताको आम्दानीले पनि मागमा प्रभाव पारिरहेको हुन्छ। यो कसरी? अब हामीले बुझौँ इन्कम अफ कन्ज्युमर। जब मान्छेको अब अहिलेको इन्कम कति छ, अहिलेको इन्कम कति छ र भोलिपल्ट इन्कम कति हुन्छ, 2-4 दिनपछि इन्कम कति हुन्छ, या आजभन्दा एक वर्षपछि कति इन्कम थियो र आज इन्कम कति छ, यसले पनि डिमान्डमा प्रभाव पारिरहेको हुन्छ। तर यसमा फरक के छ? नर्मल गुड्समा इन्कमको रिलेसन पोजिटिभ हुन्छ, नर्मल गुड्समा इन्कमको रिलेसन पोजिटिभ हुन्छ, तर इन्फेरियर गुड्समा इन्कमको रिलेसन नेगेटिभ हुन जान्छ। जस्तै हामी नर्मल गुड्समा क्लोथिङको कुरा गर्दाखेरि अब इन्कम बढ्यो भने कपडाको मूल्य, कपडा अहिले 500को छ या 700को छ, हाम्रो इन्कम बढ्यो भने अहिले हामी दुईवटा क्वान्टिटीमा अर्डर गर्छौँ भने भोलिका दिनमा हामी पाँचवटा, तिनवटा, सातवटा क्वान्टिटीमा पनि हामी बल्कमा पनि अर्डर गर्न सक्छौँ। हाउसिङको कुरा गर्दाखेरि यहाँ के छ, अहिले हामीसँग एकवटा फ्ल्याट छ भने, एउटा फ्ल्याट छ भने, यदि इन्कम हाम्रो बढ्छ भने भोलिका दिनमा हामी दुईवटा, चारवटा फ्ल्याट पनि बनाउन सक्छौँ। त यो भयो नर्मल गुड्स। एजुकेसनको कुरा गर्दाखेरि एजुकेसन अहिले हामीसँग आम्दानी कम छ भने सामान्य विद्यालयहरूमा हामी पठन पाठन गर्छौँ र गराउँछौँ। त्यस्तै यदि इन्कम बढ्यो भने के हुन्छ? मान्छेले राम्रो राम्रो एजुकेसन खोज्छन् र योभन्दा पनि राम्रो एजुकेसन कन्सल्टेन्सी स्कुल्सहरूमा हामी भर्ना गर्छौँ र गराउँछौँ। यो भयो नर्मल गुड्सको केसमा। अब हामी इन्फेरियर गुड्सको केसमा हेर्दाखेरि यसको रिलेसन के हुन्छ? नेगेटिभ हुन्छ। जस्तै पब्लिक ट्रान्सपोर्ट, अहिले हामीसँग पैसा कम छ, आम्दानी इन्कम कम छ, कन्ज्युमरलाई इन्कम कम छ। इन्कम कम हुन्छ भने विशेष गरी के गर्छन्?
पब्लिक ट्रान्सपोर्टको हामी व्यवस्था गर्छौँ, पब्लिक ट्रान्सपोर्ट हामी युज गर्छौँ। कहीँ आउने जाने क्रममा हामी पब्लिक ट्रान्सपोर्टको सहारा लिन्छौँ। तर आम्दानी बढ्यो भने हामीले के गर्छौँ? हामी पर्सनल ट्रान्सपोर्ट हामी को व्यवस्था गर्न सक्छौँ। त्यसैले इन्कमले पनि के गरेको हुन्छ? इन्फेरियर गुड्समा रिलेसन नेगेटिभ हुन्छ। इन्कम बढ्यो भने इन्फेरियर गुड्सको डिमान्ड कम हुन्छ र इन्कम घट्यो भने इन्फेरियर गुड्सको डिमान्ड बढ्छ। त्यस्तै नर्मल गुड्सको केसमा इन्कम बढ्यो भने नर्मल गुड्सको डिमान्ड पनि बढ्छ र इन्कम घट्यो भने नर्मल गुड्सको पनि डिमान्ड घटिरहेको हुन्छ। अब यहाँ प्राइस अफ रिलेटेड गुड्स छ, तेस्रो नम्बरमा प्राइस अफ रिलेटेड गुड्स। अब सम्बन्धित प्रोडक्टको प्राइसले गर्दाखेरि डिमान्डमा कस्तो असर परिरहेको हुन्छ, त्यसको बारेमा हामी चर्चा गरौँ। सम्बन्धित प्रोडक्ट यदि कुनै छ भने त्यसले पनि डिमान्डमा प्रभाव पारिरहेको हुन्छ। अब सम्बन्धित रिलेटेड गुड्समा दुईवटा, विशेष गरिकन हामी दुईवटाको बारेमा चर्चा गर्छौँ। यहाँ के हुन्छ? सब्स्टिट्युट गुड्स र कम्प्लिमेन्ट्री गुड्स, प्रतिस्थापन वस्तु र पूरक वस्तु हामी यसलाई भन्न सक्छौँ। प्रतिस्थापन वस्तुमा के हुन्छ? कफीको जस्तै मानौँ, प्राइस अफ रिलेटेड गुड्समा सब्स्टिट्युट गुड्स छ, कम्प्लिमेन्ट्री गुड्स छ। अब सब्स्टिट्युट गुड्सको कुरा गर्दाखेरि यदि कफीको मूल्य बढ्यो भने के हुन्छ? डिमान्ड सब्स्टिट्युट गर्छ कन्ज्युमरले। कहाँ सब्स्टिट्युट गर्छ? यसको रिलेटेड गुड्समा। रिलेटेड गुड्स कफीको टी हुन्छ। त्यसैले यदि कफीको मूल्य बढ्यो भने कहाँ प्रतिस्थापन गर्छ कन्ज्युमरले? टीमा। त्यस्तै कोको कोलाको मूल्य घट्यो भने कोको कोलाको डिमान्ड बढ्छ, पेप्सीको डिमान्ड घट्छ। त्यस्तै कोको कोलाको मूल्य बढ्यो भने, कोका कोलाको मूल्य यदि बढ्यो भने कन्ज्युमरले कहाँ प्रतिस्थापन गर्छ? पेप्सीमा। पेप्सीको डिमान्ड बढ्छ। त्यस्तै बाइसाइकलको डिमान्ड मूल्य यदि वृद्धि भयो भने के हुन्छ? मान्छेले पब्लिक ट्रान्सपोर्टको व्यवस्था गर्छन् या पब्लिक ट्रान्सपोर्टको युज गर्छन्। यो सब्स्टिट्युट गुड्समा हुन्छ। अब कम्प्लिमेन्ट्री गुड्समा, कम्प्लिमेन्ट्री गुड्स जस्तै पेन एन्ड इङ्क अनि प्रिन्टर एन्ड कार्ट्रिज, यिनीहरू के हुन्छ? कम्प्लिमेन्ट्री गुड्सको पूरक वस्तु। जस्तै यो पेन छ, यो पेन बनाउनको लागि के हुन्छ? प्लास्टिक कभर्स लाग्छ, इङ्क लाग्छन्, यिनीहरूको लेबलिङ गर्नुपर्छ, लेबर लगाउनुपर्छ। यो सबै के हो? पूरक हो। यसको यो एउटा पेन बनाउनको लागि, एउटा प्रोडक्ट, फाइनल प्रोडक्ट पेन तयार गर्नको लागि के चाहिन्छ? यसको पूरक वस्तुहरू चाहिन्छ। अब पूरक वस्तुको मूल्य बढ्यो भने के हुन्छ? त्यो प्रोडक्टको डिमान्ड अलिक कम हुन्छ। यदि पूरक वस्तुको मूल्य घट्यो भने त्यो प्रोडक्टको डिमान्ड के हुन्छ? बढ्छ। जस्तै पेन एन्ड इङ्क छ, इङ्कको दाम घट्यो भने पेनको डिमान्ड बढ्छ, इङ्कको दाम बढ्यो भने। पूरक वस्तुमा के हुन्छ? डिमान्ड र पूरक कम्प्लिमेन्ट्री गुड्स बिचमा रिलेसनसिप नेगेटिभ हुन्छ। किनभने इङ्कको दाम घट्छ भने इङ्कको यसका पूरक पेनका पूरक प्रोडक्ट हो। त्यसैले इङ्कको दाम घट्यो भने पेनको मूल्यमा, पेन सरी पेनको डिमान्डमा के हुन्छ? वृद्धि आउँछ। त्यस्तै इङ्कको दाम बढ्यो भने पेनको डिमान्डमा गिरावट आउँछ। त्यस्तै अब हामी प्राइस अफ रिलेटेड गुड्सको कुरा गर्दाखेरि यो भयो। अब कन्ज्युमर टेस्ट एन्ड प्रेफरेन्स। अब कन्ज्युमर टेस्ट एन्ड प्रेफरेन्सको कुरा गर्दाखेरि अहिले कन्ज्युमरको एक वर्ष पहिला या 2 दिन 10 दिन पहिला कुनै अर्को प्रोडक्टमा टेस्ट छ भने, अहिले कुनै अर्को प्रोडक्टमा टेस्ट आउँछ भने, अर्को प्रोडक्टको टेस्ट आउँछ भने या प्राथमिकता दिन्छ भने अर्को प्रोडक्टलाई, यो प्रोडक्टको जुन प्रोडक्टलाई प्राथमिकता बढी दिन्छ त्यसको डिमान्डमा वृद्धि हुन्छ। जुन प्रोडक्ट पहिला थियो त्यो प्रोडक्टको डिमान्डमा के हुन्छ? डिक्रिज हुन्छ। त्यस्तै एक्सपेक्टेसन अफ फ्युचर प्राइस। अब भविष्यमा हुन सक्ने मूल्य वृद्धि वा मूल्यको घटीको कारणले पनि के हुन्छ? डिमान्डमा प्रभाव पारिरहेको हुन्छ। जस्तै मानौँ यो डस्टरको मूल्य अहिले 50 रुपियाँ छ, ठिक छ। कन्ज्युमरलाई थाहा भयो कि भोलि यो डस्टरको मूल्य 200 भइहाल्छ। कन्ज्युमरले यसलाई आज करेन्ट सिचुएसनमा के गर्न खोज्छन्? यो डिमान्ड बढी गर्न खोज्छन्, किनभने भोलि त दाम यसको बढ्छ। त्यही भएर के हुन्छ? फ्युचरमा यदि एक्सपेक्टेसन हुन्छ भने कि यो कुनै प्रोडक्टको मूल्य वृद्धि भइरहेको छ भने करेन्ट डिमान्ड त्यसको के हुन्छ? इन्क्रिज भइहाल्छ। र फ्युचरमा मूल्य घटीको एक्सपेक्ट हुन्छ भने, आशा हुन्छ भने त्यो के हुन्छ? करेन्ट डिमान्ड डिक्रिज भइहाल्छ। त्यस्तै अब हामी नम्बर अफ बायरको कुरा गर्दाखेरि नम्बर अफ बायरमा के हुन्छ? अब कुनै ठाउँको पपुलेसन बायर भनेको नम्बर भनेको के, पपुलेसनलाई हामीले बुझ्नुपर्छ। अब पपुलेसन, कुनै ठाउँको पपुलेसन यदि बढिरहेको छ भने त्यहाँको डिमान्ड पनि बढ्छ, पपुलेसन घटिरहेको छ भने त्यहाँ डिमान्ड पनि घट्छ। त्यो स्वाभाविक कुरो हो। त्यस्तै अब सिजनल फ्याक्टर, सिजनल फ्याक्टरको कुरा गर्दाखेरि सिजनल फ्याक्टरले पनि डिमान्डमा, कुनै पनि प्रोडक्टको डिमान्डमा के हुन्छ, प्रभाव पारिरहेको हुन्छ। जस्तै अहिले गर्मीयामको समयमा एसी, पङ्खा, फ्रिज इत्यादिहरूको के हुन्छ, मागमा वृद्धि हुन्छ। त्यस्तै अब जाडो आउँदा, चिसो चिसो मौसम हुँदा के हुन्छ, यिनीहरूको डिमान्डमा कमी आउन थाल्छ। त्यसैले के हुन्छ, सिजनल फ्याक्टरले पनि डिमान्डमा प्रभाव पारिरहेको हुन्छ। त्यस्तै अर्को छ एडभर्टाइजमेन्ट एन्ड पब्लिसिटी हो। एडभर्टाइजमेन्ट र पब्लिसिटीले पनि के हुन्छ, डिमान्डमा प्रभाव पारिरहेको हुन्छ वस्तुको। जस्तै कुनै पनि प्रोडक्ट यदि मार्केटमा नयाँ लन्च हुन्छ भने त्यसको जति पब्लिसिटी हुन्छ, जति एडभर्टाइजमेन्ट हुन्छ, त्यसको त्यति डिमान्ड हुन्छ। एडभर्टाइजमेन्ट बढी हुन्छ, डिमान्ड बढी हुन्छ। एडभर्टाइजमेन्ट कम हुन्छ, अलि डिमान्ड कम हुन्छ। त्यही भएर यी फ्याक्टर्सहरू छ जसले डिमान्डमा प्रभाव पारिरहेको हुन्छ र यसलाई डिटर्मिनान्ट भनिन्छ। डिटर्मिनान्ट अफ डिमान्ड के के छन्? Price of goods or services, income of consumer, price of related goods, त्यसपछि छ consumer taste and preference, expectation of future price, number of buyers, seasonal factors, advertisement or publicity इत्यादि। आशा छ तपाईँहरू राम्रोसँग बुझिसक्नु भएको होला र यो भिडियो राम्रो लाग्यो भने तपाईँहरू यो च्यानललाई सब्सक्राइब गर्नु नबिर्स्नुहोला र भिडियोलाई लाइक गरिदिनु होला। धन्यवाद। हस्त, जय नेपाल।